मसँग अहिले पढिरहेका यो एउटा पढिसकेँ र यो पढ्दै गरेको एउटा बुक छ। एउटा भनेको राजेश हमालको युगदेखि युगसम्म भन्ने बुक रहेछ र अर्को भनेको महावीर पुनको सम्झना, सपना र अविरल यात्रा छ। हो, यो बुक पढ्दै गर्दाखेरि जब मैले महावीर सुरुमा मैले महावीर पुनको यात्रा पढेको, महावीर पुनले 14 वर्षको हुँदाखेरि चप्पल देखेका थिए, चप्पल लगाएका थिए। अनि राजेश हमाल 14 वर्षका हुँदाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री घुमिसकेका थिए र एउटा सम्पन्न परिवारबाट आएको हुँदाखेरि मलाई कता कता महावीर पुन पढ्दै गर्दाखेरि चाहिँ राजेश हमालको स्टोरी अलिकति अर्कै लागिरहेको थियो कि भन्न खोजेको मैले जुन खोजिरहेको थिएँ नि एउटा हुनुपर्छ भन्ने कुरा। र बिस्तारै स्लोली एन्ड ग्रेजुअली पढ्दै गइसकेपछि के लाग्यो भने र मैले लाइफमा नि के सिकेँ भने हामी प्रायः जसो समय चाहिँ हामी अरूको सुमा फिट हुन खोज्छौँ, अरूले बनाएको एउटा पाथमा फिट हुन खोज्छौँ। जस्तै महावीर पुनले गरेकै काम गर्नुपर्छ भन्ने छैन कि महावीर पुन जसरी बने या जे गरे एउटा इन्सपायरिङ फिगर हो, त्यसरी नै हामीले गर्नुपर्छ भन्ने छैन। राजेश हमालको आफ्नै वे छ, आफ्नै पीडा छन्, आफ्नै तनाव छन्, किनकि उनी सम्पन्न परिवारबाट आउँदै गर्दाखेरि पनि, फिल्मको हिरो हुँदै गर्दाखेरि पनि फ्यामिलीमा कसरी तिरस्कृत भए, कसरी एक्सेप्ट गरिएन र त्यो बावजुद पनि आफूले एउटा ओहदा बनाउने हिसाबले कसरी लागि परेर आफ्नो जीवनमा सफलता कसरी पाए भन्ने कुराको एउटा मिठो जर्नी छ। हो, यदि मैले कम्पेयर गर्न थालेँ, जस्तै महावीर पुनलाई राजेश हमालसँग जान्न थालेँ या राजेश हमाललाई महावीर पुनसँग जान्न थालेँ भने त्यो मजा आउँदैन या त्यो कहीँ पनि तुलना हुनै सक्दैन, किनभने महावीर पुनको आफ्नै वे छ। हो, किनकि त्यहाँ सङ्घर्ष छ, धेरै सङ्घर्ष छ, आफ्नो हिसाबको सङ्घर्ष छ। अब त्यो सङ्घर्ष हुँदै गर्दा राजेश हमालको सङ्घर्ष सङ्घर्ष हो भन्न होइन भन्न त मिल्दैन, उहाँको आफ्नै सङ्घर्ष वा उनले गरेको आफ्नै सङ्घर्ष। र हाम्रो जीवनमा यसले के सिकाउँछ र म आफैले पनि के रियलाइज गरेँ भने कहिलेकाहीँ हामी अरूको सुमा, अरूले गरेको प्याटर्नमा, अरूले गरिराखेको वेमा आफूलाई हेर्छौँ र आफूले त्यो अनुसार गर्न नसकिराख्दाखेरि चाहिँ म चाहिँ कम हो कि त, मैले चाहिँ नगरिरहेको हो कि त, मैले जुन हिसाबले गर्नुपर्ने त्यो हिसाबले एउटा नर्म्स एन्ड कन्डिसन पाथवेमा मैले नगर्दै गर्दाखेरि ओहो म चाहिँ त्यही हिसाबले गरिरहेको छुइनँ भन्ने हामीलाई लाग्छ। र के बुझ्नुहोस् भने तपाईँको ओन स्टोरीमा, तपाईँको ओन लाइफमा, तपाईँको ओन जर्नीमा तपाईँ आफू हिरो हो, तपाईँ आफूले गर्नुभएको सङ्घर्ष महान छ, किनकि तपाईँको आफ्नै कन्डिसन छ, आफ्नै सिचुएसन छ, आफ्नै हार्डसिप छ र आफूले गर्नुपर्ने कुराहरू धेरै आफ्नै छ। तपाईँको ब्याकग्राउन्ड आफ्नै होला, हो, कतिपय त्यसमा तल होला, कतिपय त्यसमा माथि होला। कुनै पनि सिचुएसन जस्तै मानिलिउँ कसैको पारिवारिक रूपमा नि सम्पन्न नहुँदै गर्दाखेरिको समस्या एउटा हुन्छ, कसैको पारिवारिक रूपमा सम्पन्न हुँदै गर्दाखेरि पनि अर्को समस्या हुन्छ। र हामीले दाँच्दै गर्दा या अरूलाई देख्दै गर्दा चाहिँ के भन्छौँ भने मभन्दा अलिक माथि सम्पन्न छ, सो that यसको लाइफ इजी होला भन्छौँ, बट आफ्नै जर्नी हुन्छ। र तपाईँ पनि त्यो बुझ्न चाहनुहुन्छ भने दुईवटा किताब पढ्नु र तपाईँलाई पनि छर्लङ्ग हुन्छ जीवनमा हुँदाखेरि र नहुँदाखेरिको प्रब्लमहरू के के हुन्छ र हुने नहुने भन्ने कुरा त्यत्रो महत्त्व नराख्ने पो रहेछ कि भन्ने पनि एउटा कतै न कतै क्वेसन्स चाहिँ आउँछ, किनकि जर्नी आफैमा यति वन्डरफुल छ, यति लर्निङेबल छ, यति इन्सपायरिङ छ दुवैजनाको किताबमा। र मैले एउटा जर्नीको हिसाबले, जीवनको हिसाबले पढ्दै गर्दाखेरि र म आफैले यो दुईवटा बुक पिकअप गर्दै गर्दाखेरि धेरै वेबाट समाजलाई बुझ्ने र आफूलाई पनि कतिपय कुराहरू लागिरहेका हुन्छन्, हाम्रो जीवनमा आउने प्रब्लमहरू कतिपय हुन्छन्, त्यसलाई कसरी हेर्न सकिँदो रहेछ त, कसरी अगाडि बढ्न सकिँदो रहेछ त भन्ने कुराहरू देख्दैछु र आफूले लर्न गर्दैछु। I hope तपाईँले पनि तपाईँको जीवनमा यो भिडियो हेरिसकेपछि अरूसँग कम्पेयर गर्दा अरूको वेमा आफूलाई हेर्नुहुन्न र आफूले गरेको काममा नै आफूले बेस्ट दिनुपर्छ, किनभने अरूको जर्नी आफ्नै होला, अरूको सोच बेग्लै छ, अरूको कहानी बेग्लै छ, उनीहरूको जस्तै आफ्नो नहुँदैमा म चाहिँ कम होइन या म चाहिँ अरूको भन्दा डिफ्रेन्स भने म चाहिँ बढी होइन। So that I hope you learn in this video. Thank you so much. See you in next video.